आज चाहिँ 2082 साल साउन महिनाको 31 गते शनिबार, अहिले साँझको बेलुकीको 8:45 बजेछ। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 10 यो बोक्सेमा छु र अहिले म ठ्याक्कै यो डिभिजन वन कार्यालयभन्दा अलिकति अगाडि छु। वन कार्यालय नजिक आर्मी क्याम्पनिर छु र गाईघाट त्रियुगा नगरपालिकालाई जसरी पनि राम्रो बनाउँछ त्यसरी राम्रो बनाउने क्रममा हामी लागिरहेछौँ। हाम्रो अभियानहरू जारी छ र गाईघाट त्रियुगा नगरपालिका नराम्रो मात्रै छैन, राम्रो पनि केही भएको छ। त्यो राम्रो भनेको यो त्रियुगा नगरपालिकाको बजार क्षेत्रमा चालु आर्थिक वर्ष यो 81-82मा 30 लाख रुपियाँमा यो 49वटा बत्तीहरू जोडिएको छ र गएको आर्थिक वर्षमा 47 लाखको 38वटा बत्ती जोडिएको थियो। अहिले यो गाईघाट बजारको 47वटा बत्ती चाहिँ ती 2 दिन अगाडिदेखि चाहिँ बलेको छ र अहिले गाईघाटका केही राम्रा कुराहरू चाहिँ हामी देखाउँछौँ। यो चालु आर्थिक वर्षमा चालु आर्थिक वर्ष 81-82मा 30 लाख लागतमा 49वटा बत्ती चाहिँ यो गाईघाटको आँखा अस्पतालदेखि आर्मी क्याम्पसम्म र यो जाल्पा पुस्तक पसल प्रकाश चिया पसलदेखि बर बस पार्क पिजी चोकसम्म चाहिँ 49वटा बत्ती बलेको छ र त्योभन्दा अगाडि 79-80मा 47 लाखमा 38वटा बत्तीहरू जोडिएको छ। त्यो क्रम देखाउने क्रममा अहिले म चाहिँ बोक्सेको ठ्याक्कै आर्मी क्याम्पमा छु र अब तपाईँहरूलाई गाईघाटको राम्रो कुरा पनि देखाउँछु। त्रियुगा नगरपालिकाको सुन्दर दृश्यहरू पनि, गाईघाटमा विकास निर्माणका राम्रा काम पनि भएको छ। त्यो भनेको यहाँ नराम्रो मात्रै केही काम भएको छैन भने केही आशाका त्यान्द्रोहरू छन्, त्यो पनि हामी देखाउँछौँ। अहिले हामी आर्मी क्याम्पनिर छौँ र यो आर्मी क्याम्पदेखि केही विकास निर्माणका कामहरू छ। चालु आर्थिक वर्ष 81-82मा 30 लाख रुपियाँ लागतमा यो जिल्ला आँखा अस्पतालदेखि आर्मी क्याम्पसम्म र त्यो 49वटा बत्तीहरू जोडिएको छ। यो बत्ती जोडिसकेको छ र गए योभन्दा अगाडि 2 वर्ष अगाडि पनि गाईघाट बजारमा चाहिँ बत्ती बलेको छ। र त्रियुगामा नराम्रा मात्रै हामी रिपोर्ट गर्दा राम्रा भएका काम पनि देखाउँछौँ नि। यो हो हाम्रो यो गार्डन पनि, यहाँ पैदल मार्ग पनि भएछ। हामीले भर्खरै झार मार्ने औषधि हालेको छौँ र राम्रा काम पनि भएको छ, त्यो पनि हामी देखाउँछौँ अहिले। राम्रा पनि काम हामी देखाउँछौँ। अहिले हामी आर्मी क्याम्पदेखि हामी ओह्रालो भइरहेको बत्तीहरू देखाउँछौँ। यो जिल्ला अस्पतालदेखि मुनि त्रियुगा नगरपालिकाको भर्खरै बन्दै गरेको कार्यालय अगाडिकोमा यस्तो दृश्य छ। त्रियुगामा केही राम्रा काम पनि भएको छ। राम्रालाई राम्रा र नराम्रालाई नराम्रै भन्ने हाम्रो चाहिँ एउटा मान्यता छ। त्यही अनुसार चाहिँ हामी यो गाईघाटको यो त्रियुगा नगरपालिकाको नवनिर्मित भवन हो यो र यो मुनि ओह्रालो पनि अहिले बत्ती बलेको छ र यो 49 लाख ए 30 लाखमा 49वटा बत्ती जोडिएछ। त्यो पनि यहाँलाई जानकारी गरौँ। यो अहिले देखेको यो यही आर्थिक वर्षमा 30 लाखमा 49वटा बनेको बत्ती हो। यो आँखा अस्पतालसम्म बनेको यो 30 लाखको 49वटा बत्ती हो र त्यो बाहेक गाईघाटमा 47 लाखमा 38वटा स्ट्रिट लाइटहरू जोडिएको छ। त्यसमा पनि हिजोदेखि बत्ती बलिरहेको छ। यी सुन्दर गाईघाट नराम्रा मात्रै छैनन्, केही सुन्दर पनि छन्, राम्रा पनि छन्, भएका पनि छन्, भएका काम पनि छन्। हामी यो देख्छौँ, यो बत्ती हामी काउन्ट पनि गर्न सक्छौँ। यो 1.5 महिनासम्म बन्द भएको बत्ती हामीले पटक पटक बारम्बार ताकेर गरेपछि बलेको छ। एउटा भयो, दुईवटा भयो, दुईवटा भयो, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा भयो। त्यसले त्यो निलो पुल नौवटा, वटा भएकोले 10वटा, 10 3 13वटा, 13वटा, 10 3 13वटा, 10 3 13वटा हो। यो यता हो, हामी अझै बस पार्कतिर जान्छौँ। 13वटा, यो यता पनि बिग्रिएछ, 14वटा, यो आज बिग्रिएछ, 15वटा, 16वटा बिग्रिएछ है फेरि, 16वटा, 17वटा, 18वटा, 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 19वटा, 20वटा, 21वटा, 22वटा, 23, 24वटा, 25वटा, 25वटा, 26, 26वटा, 3वटा बिग्रेछ है, 26वटा, 27वटा, 28वटा, 29वटा, 29वटा, 30वटा, 5वटा बिग्रियो, 31वटा, 5वटा बिग्रियो, 32वटा, 33वटा, 34, 35, 35 3 38वटा। यो गाईघाटमा राम्रा भएका पनि छन् र अहिले 5वटा बत्ती चाहिँ बिग्रिएको देखियो। अहिले हामी त्रियुगा बसबाट आइपुगेका छौँ। 35वटा साना र ठुलो 3वटा 38वटा हो 47 लाखको बत्ती। हामीले यो अहिलेसम्म यो 2 दिन हो बोलेकोमा 5वटा फल्ट भेटाएको छौँ, 5वटा फल्ट भेटायौँ। अहिलेसम्म 5वटा बिग्रेको हामीले भेटाइसक्यौँ। यो हेर्न सकिन्छ। यो त आँखै बिगार्दो रहेछ, हेर्नुहोस्। यो डेमगेट मस्जिदनिर बिग्रेको छ। यो एउटा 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 त बोल्दै नबोल्दो रहेछ, दुईवटा हिजोसम्म बोलेको थियो, फेरि आज बोल्दैन छ। तिनवटा, एउटा बोल्दैन, तिनवटामा दुईवटा, तिनवटा डेमगेट आइपुग्यो, तिनवटा। गाईघाटमा राम्रा काम पनि भएको छन्, त्यही राम्रा कामहरू हामी देख्छौँ। र बत्ती फल्ट आएको छ, 3वटा बिग्रिसकेको छ। अब यता दुईवटा देखेको छु, तिनवटा तिनवटा बिग्रियो। अब हामी यो तिनवटा, दुईवटा देखायो, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटामा मिस्टेक देखिएछ। अरू ठिकै छ। अब हामी बस पार्क जान्छौँ। र यो 2 वर्ष अगाडि बनेको बत्ती हो भने यो 4-8 वर्षमै 30 लाखमा 49वटा भन्छ, त्यतापट्टि देखाउँछौँ हामी। बस पार्कदेखि हामी मेन चोकदेखि हामी अब पूर्व लाग्छौँ, यो बर बस पार्कतिर।
गाईघाटमा राम्रा पनि केही काम भएको छन्, त्यो राम्रा भएकोलाई राम्रै भन्छ र 5वटा मिस्टेक फल्ट देखियो। र अहिले हामी यो 30 लाखमा 49वटा बनेको बत्ती चाहिँ यो प्रकाश चिया पसलदेखिको यो बत्तीहरू यसोहरू बनेको हो। जम्मा 49वटा छ यो बत्तीहरू। झिलिमिली गाईघाटको अवधारणा अनुसार 47 र 30 भनेपछि 80 लाख जति भएको छ यो बत्तीमा खर्च। अहिले पुरानो गाईघाट पी चौकतर्फ लाग्दैछ। राम्रो पनि भएको छ नि होइन गाईघाटमा, त्रियुगामा केही राम्रो भएको काम तर फल्ट आएको छ। यो पनि राम्रै कुरा गरौँ। अहिले हामी देखेको यो हामी पुरानो गाईघाट चोक पुग्दैछौँ। यहाँहरूले हाम्रो गाउँठाउँको विकास निर्माणलाई यसरी पनि निहाल्न सक्नुहुन्छ। आफ्नो ठाउँको विकास निर्माणलाई यसरी पनि देख्न सक्नुहुन्छ। यालो त्रियुगा, राम्रो त्रियुगा। हामी पुरानो गाईघाट चोक आएको छौँ। कति राम्रो छ हेर्नु त, होइन राम्रै छ नि। हामीले ड्रम राखिदिएका छौँ, फुल रोपिदिएका छौँ। वाउ त्रियुगा होइन, त्रियुगाका राम्रा कुराहरू, त्रियुगाका विकास निर्माण कामहरू सबै त्रियुगा एरिया। हामीले अहिले त्रियुगा हामी बर्र बसार पुगेका छौँ। बर्र बसार पुग्यो। हामीले यो विकास निर्माण कामहरूलाई यसरी निहाल्यौँ।